प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन। जय मसीह। म पास्टर फेथ ग्राउन्ड नेपालबाट। हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, यशैया 29:11 ले भन्दछ, परमेश्वर योजनाकार हुनुहुन्छ। हामी हरेकको जीवनमा परमेश्वरको केही न केही योजना छ। त्यसैले भजन संग्रह 139:14 मा लेखिए अनुसार परमेश्वरले हामीलाई अद्भुत रीतिले बनाउनु भयो। एफिसी 2:10 ले भन्दछ, हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौं। आमेन, हालेलुया। परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, हामी असल कामहरूको निम्ति सृष्टि भएको कुरा परमेश्वरको वचनले स्पष्ट बताएको छ। उसो भए के हाम्रो जीवनबाट असल काम हुँदैछ त? यदि भइरहेको छैन भने किन भइरहेको छैन, किन हुन सकेको छैन त? हामी आज बिहान यस विषयमा विचार गर्नेछौँ। प्रिय मित्रहरू, आउनुहोस् हामी पवित्र आत्माको उपस्थिति र मध्यस्थताको निम्ति प्रार्थना गरौँ। पवित्र परमेश्वर प्रभु येशू ख्रीष्ट, म तपाईलाई यो घडी यो समय धन्यवाद दिन चाहन्छु। तपाई महिमाका योग्य परमेश्वर, तपाई जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ, तपाईको नाउँको महिमा अनि प्रशंसा भएको होस्। प्रभु येशू, आज बिहान तपाईको वचन बोल्नलाई पवित्र आत्माको अभिषेक दिनुहोस्। पवित्र आत्मा, तपाईको वचनको रहस्यलाई तपाईले खोल्नुहोस्। सुन्ने सुनाउने मध्यस्थ तपाई स्वयं भइकन सहायता गर्नुभएको होस्। महिमा केवल येशू ख्रीष्टको भएको होस्। येशू प्रभुको नाममा आमेन। प्रिय मित्रहरू, परमेश्वरले सृष्टिका यावत थोकहरू सृष्टि गरिसकेपछि मानव जातिलाई सृष्टि गर्नुभयो। आफूले सृष्टि गरेका सबै कुरा परमेश्वरले हेर्नुभयो, त्यो अति नै सुन्दर थियो, असल थियो। जब पहिलो मानिस आदमलाई परमेश्वरले बनाउनुभयो, त्यतिखेर परमेश्वरले अझै केही कमी भएको महसुस गर्नुभयो र आदमको निम्ति आदमको करङबाट एउटा सुहाउने जोडीको रूपमा हब्बालाई सृष्टि गर्नुभयो। हब्बाको सृष्टिले परमेश्वरको सम्पूर्ण सृष्टिलाई पूर्णता दियो। आदम र हब्बाको जोडी अदनको बगैँचा भित्रको एउटा छुट्टै प्रकारको सुन्दरता थियो। कारण आदम र हब्बा अद्भुत रीतिले बनिएका मानिसहरू थिए। प्रिय मित्रहरू, आज बिहान म परमेश्वरको राज्यलाई अदनको बगैँचासँग तुलना गर्दछु र तपाई र मेरो परिवार अनि तपाई र म आफैलाई आदम र हब्बासँग तुलना गर्न चाहन्छु। प्रिय मित्रहरू, आदम र हब्बा परमेश्वरको सुन्दर सृष्टिका सुन्दरताहरू थिए, तर दुःख लाग्दो कुरा अदनको बगैँचा उजाडिएको छ, जहाँ परमेश्वरको विरुद्धमा उहाँको इच्छा विपरीत कार्य भएको छ। परमेश्वर र मानिस बीचको सम्बन्ध तोडिएको छ। प्रिय मित्र, परमेश्वर र मानिस बीचको सम्बन्ध तोड्नलाई शैतानले विशेष भूमिका खेलेको छ। मानिस र परमेश्वरको बीचमा तोडिएको सम्बन्धलाई पुनर्स्थापना गर्न आजभन्दा 2017 वर्ष पहिला परमेश्वर स्वयं मानिसको पुत्रको रूपमा यस संसारमा कन्या मरियमको गर्भबाट पवित्र आत्माको शक्तिमा देहधारी भएर आउनुभयो, जसलाई हामी येशू ख्रीष्ट भनेर चिन्दछौं, जान्दछौं। प्रभु येशू ख्रीष्टको रगतको बलिदानले परमेश्वर र मानिस बीच पुनः सम्बन्ध स्थापना भयो। ख्रीष्टको रगतले हामी सित्तैमा धर्मी ठहरियौं। हामीले येशूको नाउँमा विश्वास गरेको कारण विश्वासद्वारा हामी ख्रीष्ट येशूमा परमेश्वरको सन्तान कहलियौं। आफ्नो सन्तानको वास्ता र फिक्री गरेर परमेश्वरले आफ्नो पुत्रको बलिदान पछि स्वर्ग उचालिनु भएपछि पवित्र आत्मा सधैँको निम्ति हाम्रो बीचमा वास गर्नलाई पठाउनुभयो। प्रिय मित्रहरू, पवित्र आत्माले उहाँको पवित्रतामा डोर्याउने काम गर्नुहुन्छ। जसरी आदम र हव्वाले परमेश्वरको विरुद्धमा काम गरे, त्यसरी नै आज परमेश्वरको सन्तानले पवित्र आत्माको विरुद्धमा काम गरिरहेको छ। फेरि पनि आज अदनको बगैँचा उजाडिएको छ। आज अदन उजाडिएको छ। धेरै प्रभुका जनहरूको घर परिवार भताभुङ्ग भएको छ, व्यवहार लथालिङ्ग भएको छ, शान्ति र आनन्द लुटिएको छ। ऋण, झगडा, ईर्ष्या र क्रोधको वृद्धिले डेरा जमाएको छ। पापको छलछामले आज फेरि प्रिय मित्रहरू अदन उजाडिएको छ। व्यर्थको विवाद, निन्दा, आलोचना र तिरस्कारको संगारभित्र सजिलै मानिस फसिरहेको छ। प्रिय मित्रहरू, हामी अदनको बगैँचाबाट बाहिर निकालिएका हुन सक्छौं, कारण तपाईँ र मेरो अनज्ञाकारिताले, अटेरीपनले, स्वार्थपूर्ण अभिलाषाले अदनको बगैँचाबाट बाहिर निकालिनु परमेश्वरको उपस्थितिबाट बाहिरिनु हो। परमेश्वरको मुहार हामीले गरेको पापमय कार्यको कारण छेक्नु हो। अनुग्रहमा क्षमा छ भनेर हिँड्नेहरू पनि कमी छैनन्, तर रोमी 6:1 पद र 2 पद अनि 14 पदको आधारमा अनुग्रह पाप गर्न दिएको लाइसेन्स होइन। प्रिय मित्रहरू, पापको ज्याला मृत्यु हो भनेर रोमी 6:23 पदले स्पष्ट बताएको छ। यो पद कण्ठ नहुने प्रभुका प्रियहरू सायद धेरै कम नै हुनुहुन्छ होला। प्रिय मित्रहरू, हामीले जानेर वा नजानेर केही न केही पाप गरिरहेका हुन सक्छौं। हामी धेरै पटक पाप गरी पठाउँछौं अनि पश्चाताप गर्छौं। यो क्रम हाम्रो जीवनमा चलिरहन्छ। यो किसिमको काम एउटा दुधे बालकले गर्ने काम जस्तो हो। जबसम्म बालक परिपक्व हुँदैन तबसम्म उसले सही तरिकाले खान, कुरा बुझ्न, हिँड्न सक्दैन। उसलाई सही र गलत के हो थाहा पाउन अप्ठ्यारो हुन्छ। प्रिय मित्रहरू, हामी यसरी दुधे बालक जस्तो कहिलेसम्म हुने? कहिलेसम्म सधैँ लिटो खाने कि खँदिलो भोजन खाने? म हजुरहरूलाई तीन किसिमको छोराछोरीहरूको अवस्थाहरूको बारेमा यो बिहान बताउन चाहन्छु। ग्रीक भाषामा छोराछोरीको विषयमा तीन किसिमको शब्द प्रयोग भएको छ। निपियोस, टेक्नोन र हिविस। यो तीनवटा शब्दहरू प्रयोग गरिएको छ। निपियोस भनेको अति नै सानो बालक, जसलाई हामी शिशु भनेर भन्दछौं। बालकको यो अवस्थामा उसलाई घरको मालिकले आफ्नो अधिकार हस्तान्तरण गर्न सक्दैन। गलाती 4:1 अनुसार यस शिशु अवस्थाको उत्तराधिकारी सबै कुराको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन, यसरी लेखिएको छ। कारण ऊ सानै छ, उसले कुरा बुझ्न सक्दैन। अर्को शब्द छ टेक्नोन। यो टेक्नोन भनेको चाहिँ शिशुभन्दा अलि हुर्केको बालक हो, तर पनि ऊ सानै छ, कुनै कुरामा निर्णय लिन सक्दैन। प्रिय मित्रहरू, अर्को शब्दलाई म हजुरहरूको बीचमा राख्न चाहन्छु अनि यो शब्द चाहिँ हिविस। यो हिविस पुत्र चाहिँ जवान र परिपक्व अवस्थाको पुत्र हो। प्रिय मित्रहरू, आज हामी निपियोस जस्तो भएका छौँ कि टेक्नोन जस्तो भएका छौँ कि हिविस पुत्र जस्तो भएका छौँ त? विचार गरौँ। परमेश्वर हरेक व्यक्ति परिपक्व हिविस पुत्र जस्तो भएको चाहनुहुन्छ। प्रिय मित्रहरू, हामी जबसम्म परमेश्वरको राज्यमा हिविस पुत्र जस्तो बन्दैनौँ तबसम्म हामी भित्र समस्या आइ नै रहन्छ। परमेश्वरको राज्यमा पाप एउटा तल्लो दर्जाको कुरा हो जसको सम्बन्धले मृत्युमा पुर्याउँछ। प्रिय मित्रहरू, यदि हामी परमेश्वरलाई चिनेर पनि पापसँग सहभागी भइरहेका छौँ भने हामीले मृत्युसँग करार बाँधिरहेका हुन सक्छौँ। यदि हामीले मृत्युसँग करार बाँधेका छौँ भने यशैया 28 अध्यायको 18 र 19 अनुसार जब विपत्तिको बाढ यताबाट जानेछ त्यसले अवश्य डुबाउनेछ। 19 पदले भन्दछ, जहिले जहिले त्यो उड्लेर आउँछ त्यसले तिमीहरूलाई बगाएर लैजानेछ, बिहानै पछि दिनमा र रातमा त्यो उड्लेर आउनेछ भनेर लेखिएको छ। यो कुरालाई हामी विचार गरौँ। प्रिय मित्रहरू, जब विपत्तिको बाढ यताबाट जानेछ त्यसले अवश्य डुबाउनेछ भन्ने वचनलाई याद गर्नुहोस्। जहिले जहिले यो उर्लेर आउँछ त्यसले तिमीहरूलाई बगाएर लैजानेछ, बिहानै पछि दिनमा र रातमा त्यो उडेर आउनेछ। प्रिय मित्रहरू, हामी विचार गरौँ। उपदेशक 8:11 ले भन्दछ, कुनै कुराको दण्ड तुरुन्तै भएन भने मानिसहरूका हृदयले दुष्ट काम गर्नलाई योजनाहरू बनाउँछन्। यही कुरालाई हामी याकुब 1:15बाट अझ बढी स्पष्ट बुझ्न सक्छौँ। याकुब 1:15 भन्दछ, तर खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ भनेर लेखिएको छ। प्रिय मित्रहरू, अब हामी स्पष्ट बुझ्न सक्छौँ, मानिसले आफूले गरेको पापको दण्ड तुरुन्तै नपाएको हुनाले पाप गर्न उत्साहित हुन्छ, किनभने पाप बिस्तारै बढ्दै र पुरै बढेर मात्रै मृत्यु ल्याउँछ भनेर याकुब 1:15 पदले बताएको छ। प्रिय मित्रहरू, हामीले जे रोप्छौँ त्यही फल्छ। लुका 6:44 भन्दछ, हरेक रुख त्यसको फलबाटै चिनिन्छ भनेर। आज हामी कस्तो फल फलाउँदैछौँ, पापको वा परमेश्वरको पवित्र आत्माको? विचार गरौँ। प्रिय मित्रहरू, पापले हामीलाई भित्रभित्रै कुहाइदिन्छ, सडाइदिन्छ। प्रिय मित्रहरू, हामी कसरी भित्रभित्रै कुहिरहेका हुन सक्छौँ त? दोस्रो तिमोथी 3:5 भने चाहिँ हामीसँग भक्तिको भेष मात्र छ कि? तपाई र म यदि भक्तिको भेष मात्र लिएका छौँ भने प्रिय मित्रहरू, यो भक्तिको भेष भनेको चाहिँ भित्र हृदय परिवर्तन नभएको तर बाहिरी चाहिँ धार्मिक देखिने भ्रमात्मक मनुष्यत्व हो, मानवीय स्वभाव हो। कतै हामी हाम्रो घरमा श्रीमती हुँदा हुँदै पनि अरूको श्रीमतीलाई गर्लफ्रेन्ड बनाएका छौँ कि? कतै हामी हाम्रो घरमा श्रीमान हुँदा हुँदै अरूको श्रीमानलाई बोयफ्रेन्ड बनाएका पो छौँ कि? फेसबुकमा अनुहार हेरेर चिन्नु नजान्नुको मानिससँग च्याट गरेको भरमा I love you भनेका पो छौँ कि? नामधारी विश्वासी भएर परमेश्वरको असल छोरा र छोरीहरूलाई दिनौं डिस्टर्ब गरिरहेका छौँ कि? अथवा संसारिक जुवामा नारिएका छौँ? यदि हामी यस्तो काम गरिरहेका छौँ भने यो चाहिँ एउटा भक्तिको भेष लिनु मात्र हो। भक्तिहीन कार्य गर्नेहरूको जाँच न्यायको दिनमा आगोद्वारा हुनेछ भनेर पहिलो कोरिन्थी 3:13 पदमा लेखिएको छ। प्रिय मित्रहरू, हामी हाम्रो शरीरले डोराएको व्यक्ति होइन, हामी परमेश्वरको आत्माले डोराइएको विश्वासी हुनुपर्दछ। आमेन, हालेलुया। तपाईँ र मेरो जग चाहिँ येशू ख्रीष्टको वचनको आज्ञाकारिताभित्र हुनुपर्दछ। तब मात्र हामी एक परिपक्व विवेश पुत्र चाहिँ बन्न सक्छौँ। प्रभुको स्तुति भएको होस्। प्रिय मित्रहरू, मत्ती 3:10 ले भन्दछ, अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ भनेर लेखिएको छ। हामी निष्फल भयौं वा खराब फल फलायौं भने हाम्रो पनि नतिजा यस्तै हुनेछ। तपाईँ र मेरो विश्वास व्यर्थ हुनेछ। यसकारण यी दिनहरू अनुग्रहका दिनहरू हुन्, प्रभुमा फर्कने दिनहरू हुन्। हामी अरूको निम्ति ठक्कर खाने ढुङ्गा बन्नु हुँदैन, तर हजारौं लाखौं मानिसहरूको बीचमा एक आशिषको कारण बन्नु पर्दछ। आमेन। प्रिय मित्रहरू, अब समय आएको छ हामी हाम्रा अधर्मबाट फर्कने। तुरै बजिसकेको छ। वचन सुनेर आफैलाई धोका नदिनुहोस्। यदि आफ्नो हृदय कठोर पार्नु भएको छ भने एक दिन ढोका बन्द हुनेछ। अब मूल्य चुकाउने बेला आयो, अब जागा हुने समय आयो, उठ्ने समय आयो। प्रिय मित्र, त्यसैले तपाईँ र म अब उठ्नु पर्दछ। हामी त्यसै उठ्ने होइन प्रिय मित्रहरू, पापबाट खराबीबाट मूल्य चुकाउँदै उठ्नु पर्छ। रोमी 12:1 र 2 मा प्रेरित पावलले मण्डलीलाई यसरी बताएका छन्, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रिय मित्रहरू, परमेश्वरको आवाजलाई हामी सुन्ने कोसिस गरौँ। उहाँसँगको घनिष्ठ सम्बन्धमा निर्माण हुने प्रयास गरौँ। रोगीलाई नै डाक्टरको आवश्यकता पर्दछ। यस संसारमा एउटा डरलाग्दो रोग छ, त्यो रोगको नाम चाहिँ पाप हो। यही पापको क्षमा येशू ख्रीष्टमा छ। पहिलो यूहन्ना 1:9 ले भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। प्रिय मित्र, पाप स्वीकार गर्नेले ख्रीष्ट येशूमा पाप क्षमा पाउँदछ। यो चाहिँ ख्रीष्टको प्रतिज्ञा हो। अन्त्यमा दोस्रो कोरिन्थी 7:1 पदलाई पढेर आजको वचनको सेवकाईलाई यहीँबाट बिट मार्न चाहन्छु। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौं र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज बिहान तपाईँको वचनले हामीलाई फेरि पनि जागृत गराएको छ। हाम्रा अधर्महरूबाट फर्कनको लागि मार्ग खोलिदिएको छ र हाम्रा सबै किसिमका खराबीहरूबाट हामीलाई शुद्ध पार्नको निम्ति आह्वान गरेको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। आज बिहान प्रभु, तपाईँले जति पनि तपाईँको इच्छा विपरीत हिँडिराख्नु भएको छ, तपाईँको प्रियहरू हरेकलाई प्रभु पश्चातापी हृदय दिनुहोस्। तपाईँको मार्गमा, तपाईँ परमेश्वरमा, तपाईँ येशू ख्रीष्टको वचनको आज्ञाकारितामा पूर्ण समर्पण गरेर पश्चातापी भएर तपाईँमा फर्कनलाई त्यो हृदय दिनुहोस् प्रभु। हरेकलाई प्रभु तपाईँ जीवन दिन चाहनुहुन्छ, किनकि यूहन्ना 14:6 अनुसार बाटो, सत्य र जीवन तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। प्रभु हरेकलाई ती पापमय मार्गबाट छुटकारा दिएर हरेकलाई तपाईँको जीवनको मार्गमा प्रभु तपाईँले डोर्याउनुहोस्। हरेकलाई अन्त्यको दिनमा जीवित पार्यो भने तपाईँको इच्छा पुरा हुन सकोस्। प्रभु तपाईँको महिमा अनि प्रशंसा भएको होस्। आजको बिहानी तपाईँको हातमा राख्दछु। मण्डलीमाथि निगाह दिनुहोस्, आशिष दिनुहोस्, तपाईँको पवित्र आत्माको उपस्थिति दिनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष दिनुभएको होस्। God bless you all. म पास्टर फेथ ग्राउन्ड नेपालबाट।